अचानक यसरी यो घटना चाहिँ घट्ने अवस्था आयो। यसमा हाम्रो पनि कमी कमजोरी छ। हाम्रो निर्वाचन प्रणालीले जुन संयुक्त सरकार बन्नुपर्ने बाध्यता छ, त्यहाँ सहभागी दलहरूको पनि कमी कमजोरी छ। म स्वयं पनि योभन्दा अघिल्लो सरकार, यो ओलीभन्दा अगाडिको सरकारमा मन्त्री थिएँ। सुशासनको पक्षमा उभिन कति आत्मबल चाहिन्छ, कति कठिनाई हुन्छ भन्ने मैले स्वयं अनुभव गरेको छु। त्यसमा म खरो उत्रेको मान्छे हो। यद्यपि अहिले राजनीतिमा सबैलाई एउटै घानमा हालिदिने, सबै खत्तम हुन्, सबै बदमास हुन् भन्ने जुन प्रवृत्ति हाम्रो समाजमा बनेको छ, नकारात्मक भाष्य जबरजस्त ढङ्गबाट सामाजिक सञ्जालबाट सम्प्रेषित गर्ने प्रवृत्ति बनेको छ र त्यो चाहिँ भाष्यलाई नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले त्यसको प्रपोर्सनभन्दा ज्यादा त्यसलाई ठानेको छ। जति कमी कमजोरी हो त्योभन्दा ज्यादा भयो भनेर सबभन्दा आत्मनिन्दा कुनै पार्टीभित्र छ भने त्यो नेपाली काङ्ग्रेस पार्टीभित्र छ। त्यो आत्मनिन्दाको कारणले नेपाली काङ्ग्रेस जनको आत्मबल एकदम कमजोर भएको छ, कमी कमजोरी भएको छ। त्यसलाई सुधार गर्न जरुरी छ। सुशासनको पक्षमा हामी सबै ठोस रूपमा उभिनुपर्छ। म स्वयं उभिया हुनाले त्यसको पक्षमा उभिनुपर्छ पर्दैन भनेर मलाई कुनै चाहिँ हिचकिचाहट छैन, पर्छ, त्यसमा दुई मात्रै छैन। तर हाम्रो जुन आत्मनिन्दाको प्रक्रिया नेपाली काङ्ग्रेसभित्र यति ज्यादा घनीभूत छ कि जोसुकैले ठिक गरे पनि यसले बेठिकै गरेको छ भन्ने यसले चाहिँ हाम्रो पार्टीलाई कमजोर गरेको छ। यसलाई आत्ममन्थन गरौँ, आत्मसमीक्षा गरौँ। महासमितिको हाम्रो बैठक भयो। महासमितिको बैठकमा यति महत्त्वपूर्ण मुद्दा थिए, त्यतिका वर्षमा महासमितिको बैठक बसेको थियो। हाम्रो सम्पूर्ण बहस केमा केन्द्रित भयो? तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। सम्पूर्ण बहस केमा केन्द्रित भयो भने 84मा गठबन्धन गर्ने कि नगर्ने। अब 84 नै नआइकन 82मा यो त्यो बहस त 84मा गर्न सकिन्थ्यो, अर्को निर्णय गर्न सकिन्थ्यो। त्यही कारणलाई एउटा चाहिँ देखाएर चाहिँ प्रचण्डले चाहिँ ए कङ्ग्रेसले गर्दैन भनेर चाहिँ ओलीसँग मिल्यो। त्यसको परिणाम के हो? हामी समेत ओलीसँग मिलेर चाहिँ सरकार बनाउनु पर्ने अवस्थामा हामी पुग्यौँ। अरू विषयमा छलफलै भएन, 84मा गर्ने कि नगर्ने। अब त्यस बेलामा बहस गर्नुपर्ने विषय थिएन। 84मा निर्णय गठबन्धन नगरेर जाने निर्णय गर्न सकिने कुरा पहिल्यैदेखि त्यो बहसको आवश्यकतै थिएन। आज हामी यत्रो ठुलो चाहिँ सङ्कट क्राइसिसमा छौँ। पार्टीमाथि नचाहिने लाञ्छना लगाइएको छ। सम्पूर्ण पार्टी पङ्क्ति पार्टी सिस्टममाथि आक्रमण भएको छ। त्यो पार्टी सभापतिलाई भयो, कसैलाई चाहिँ चित्त बुझिएको छैन, धेरैलाई हामीलाई चित्त बुझिएको छैन होला।